भन्ने जानकारी मैले पाएकी थिएँ। कर्मजी हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला।
सबैजनालाई स्वागत, welcome, thank you for coming. म निरव पौडेलको सबैजनालाई न्यानो अभिवादन। अब सिनेमाको बारेमा भन्दाखेरि अब जति पनि प्रोमोमा देख्नुभयो, कहानी सकेसम्म अलि हल्का रिभिल भएको जस्तो लाग्यो होला, तर यो कन्टेन्ट जुन हामीले प्रोमोमा ट्रेलरमा राखेका छौँ त्यो हामीले इन्टेन्सनली नै राखेको हो। जस्तो अझै धेरै छ, लेट्स चाहिँ 30% जति चाहिँ हाम्रो अलिअलि यो घटनामा यो विषयमा सिनेमा छ भन्ने थाहा हुन्छ। तर अब यो सिनेमाको विषयमा धेरै भन्न पनि मिल्दैन, किनभने यो अलिकति सस्पेन्स थ्रिलर भएको कारणले। र जहाँसम्म लाग्छ आशा छ हजुरहरूले यो ट्रेलर मन पराइदिनु भएको छ भन्नेमा। Thank you. Any प्रश्नहरू छ भने हामीलाई सोध्न सक्नुहुन्छ सिनेमाको विषयमा। प्रदीपलाई के भन्नु छ?
Thank you so much. अब रिलिजको लागि धेरै टाइम त छैन, त्यही पनि अब यो 15-17 दिनमा चाहिँ राम्रो माइलेज लिन्छ होला, राम्रो पिकअप लिन्छ होला भन्ने आशा गर्छु। ट्रेलरले तपाईँहरूलाई क्युरियोसिटी जगायो होला, अडियन्सलाई पनि क्युरियोसिटी जगाउँछ होला भन्ने आशा राख्छु। त्यही नै हो। Thank you.
एउटा प्रश्न प्रदीपजीलाई मेरो, जस्तो प्रेमगीत प्रेमगीत दुई लिलीमिलीसम्म आइपुग्दाखेरि तपाईँलाई चाहिँ दर्शकले नर्मल्ली हिरोइनलाई एकदमै धेरै प्रेम गरेको, हिरोइनलाई बचाएको, नभए हिरोइनकै लागि मरेको देखिरहेको थिए। यसमा तपाईँले हिरोइनै मार्नु भएको छ, निस्किन्छ जस्तो लाग्दैन?
मलाई त्यही लागेको थियो। मलाई पहिला सुरु आइडिया सुन्दाखेरि पनि ओहो मैले त मार्नै पाउनुपर्छ भन्ने जस्तो लागिरहेको थियो। तर फेरि ब्याक then अलिकति के पनि फिल भइरहेको थियो नि, मैले मार्दाखेरि पनि सिम्प्याथी चाहिँ मलाई आउनुपर्छ है भन्ने जस्तो पनि लागिरहेको थियो होइन। सो तर यस्तो हो, उहाँहरूले फिल्म हेर्दाखेरि अब मलाई पर्सनली जज गर्ने भन्दा नि फिल्मको क्यारेक्टरलाई हो होइन। अब के कारणले मार्नुपर्ने भयो, फिल्म हेर्न पर्ने रिजन पनि त्यही हो। एउटा बोयफ्रेन्डले एउटा गर्लफ्रेन्डलाई मार्छ किन त, एउटा केटाले एउटा केटीलाई नर्मली मार्नु गाली गर्नु भनेको नराम्रो चिज हो। तर के परिस्थिति होला जसले गर्दाखेरि त्यस्तो सिचुएसन सिर्जना हुन गयो त मार्नै पर्ने सिचुएसन होइन। अझ मार्दाखेरि पनि कुनै गिल्ट छैन होइन। त्यो सिचुएसन के होला त्यही नै हो फिल्म। अनि मलाई इन्ट्रेस्टिङ लागेको पनि त्यही हो। केही डिफ्रेन्ट गरौँ भन्ने सोच जहिले पनि हुन्छ र त्यो डिफ्रेन्ट गरौँ भन्ने अप्सन्स हेरिराख्दाखेरि त्यही one of the different concept पाएको पनि त्यही हो। Thank you.
एउटा प्रश्न अर्को प्रदीपजीलाई, यतिखेर महिलाहरू र नारीहरूप्रति यो बलात्कार र तेजाब छर्किने घटनाहरू घटिरहेको अवस्थामा तपाईँ एउटा प्रेमीको भूमिका निभाएर यो केसमा तपाईँले मारेको सिन आइराखेको छ, यसले जनमानसमा प्रभाव पार्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
फिल्मले जहिले पनि प्रभाव पार्छ जस्तो लाग्छ र मैले गर्ने फिल्महरूले चाहिँ कोही पनि नेगेटिभली मोटिभेट नहोस् भन्ने कुरा पनि म आम अलवेज कन्सर्न होइन। पहिला पहिलाको सिचुएसनको कुरा गर्ने हो भने मैले पढेको सुनेको अमरीश पुरीलाई गाउँमा एउटा बुढीले झापड हानेर किन भन्दाखेरि चाहिँ हिरोहरूलाई कति दुःख दिन्छस् है तैँले भनेर बुढीले गाली गरेर होइन, अनि त्यो रामायणको राम जाँदाखेरि खुट्टै ढोकेर होइन। फिल्म हेर्दाखेरि रुन्छ, हाँस्छ होइन, त्यहाँनिर हिरो मर्दाखेरि यता पेन फिल हुन्छ भने चाहिँ उहाँहरूले चाहिँ पत्याइरहेको हुन्छ नि त। अन स्क्रिन हामीले जे गरेर हुन्छ त्यो पत्याइरहेको हुन्छ, त्यो रिलेट गरेर हुन्छ, कहीँ कतै आफ्नो लाइफसँग लिङ्क गरेर हुन्छ। आमा बुवाले आफ्नो छोराछोरी, छोराछोरीले आफ्नो पेरेन्ट्स, लभ लाइफ रिलेसनसिपमा होइन, त्यो डेफिनेटली असर गर्छ। तर त्यो भन्दैमा अब सधैँ हामीले फिल्म कुन इन्टेन्सनले बनाउँछौँ भन्ने कुरा पनि म्याटर गर्छ। इन्टरटेनमेन्ट हो, अलिकति आर्ट फर्म हो। सधैँ आर्ट बनाउने भन्दाखेरि चिटिक्क परेकै मात्रै हुनपर्छ भन्ने पनि छैन। कहिले कहिले डार्क साइडहरू, नेगेटिभिटीहरू पनि देखाउनु पर्ने हुन्छ होइन। आशा गर्छु फिल्म हेरिसकेपछि उहाँहरूले मलाई एज अ पर्सनल पर्सनको रूपमा जज नगरेर as a actor, as a artist होइन, अनि फिल्मलाई पनि एज अ आर्ट फर्मको रूपमा जज गरिदिनुहुन्छ होला। अल्टिमेटली फिल्म हेरे पछाडि त्यति धेरै गाली पनि गरिहाल्नुहुन्न होला जस्तो पनि लाग्छ। Thank you.
जस्तो सिनेमाको नाम रोजीबाट रोज भयो होइन डाइरेक्टर साहब, रोजीबाट रोज भयो, त्यसले गर्दाखेरि सिनेमाभित्रका डाइलगहरूमा केही प्रभाव पऱ्यो कि परेन?
हजुर।
यही कुरामा मैले जोडेँ है डाइरेक्टर साहबलाई।
हजुर, प्लिज।
रोजी एउटा केटीको नाम थियो, रोज त केटीको नाम होइन होला, कसरी रोज रहन गयो, के थियो त्यहाँ, कथा कसरी मिल्छ?
यो एउटा सानो इन्सिडेन्ट हामीले फेस गर्नु परेको थियो 3-4 महिना अगाडि। जस्तो जब टिजर रिलिज भयो, हाम्रो एकजना रोजी महर्जन भन्ने हुनुहुन्थ्यो, उहाँको हत्याको विषयमा लिएर उहाँको परिवारहरूले चाहिँ उहाँहरूलाई लाग्यो कि उहाँको छोरीको विषयमा हामीले सिनेमा बनाउँदैछौँ भनेर हाम्रो दुई चारचोटि बैठक पनि भयो विकास बोर्डमा। मैले उहाँहरूलाई कन्भिन्स पनि केही हदसम्म गर्न सकेँ, उहाँहरूलाई मैले स्क्रिप्ट पनि सुनाएँ र त्यही पनि यो अलिकति चलिराख्यो। ल लास्ट विक भनौँ 8-10 दिन अगाडि हाम्रो एउटा सम्झौता भयो। अब खास त अब उहाँसँग केही स्टोरी, केही लिङ्क केही मिल्दैन पनि थियो र उहाँहरूको डिमान्ड के थियो भने सिनेमाको नाम चेन्ज गरिदिनु पर्ने भन्ने थियो। त्यति बेला चाहिँ मैले कन्भिन्स अब हामीले सक्दो गर्न खोज्यौँ, तर at the end of the day कसैको इमोसनलाई हर्ट गरेर, कसैको भनौँ न इमोसनलाई सेन्टिमेन्टलाई क्यास गरेर मैले चाहिँ यो चलचित्रको व्यापार गर्न खोजेको होइन। उहाँहरूको इमोसन, उहाँहरूको रिस्पेक्ट गरेर, उहाँहरूलाई कदर गरेर यदि अब यही गर्दाखेरि नामै चेन्ज गर्नुपर्ने रहेछ भने पनि ठिकै छ, म अर्को अल्टरनेटिभ नाम राख्छु भनेर हामीले त्यसरी एउटा सम्झौता पत्र चाहिँ साइन गरेको।
नाम मात्रै चेन्ज हो कि कथा पनि चेन्ज हो?
डाइरेक्टर साहब,
होइन, कथा केही चेन्ज छैन, कथामा केही चेन्जेस
अब जस्तो रोजी भन्दाखेरि चाहिँ जस्तो फिल्ममा रोजी रोजी भन्दाखेरि केटीलाई बढी हामी बुझ्छौँ रोजी भने होइन।
हजुर।
अब रोज भने केटा हो कि रोजी रोज फेरि केटी किन भने?
ल एकछिन प्रदीपले उत्तर।
हामीले ओभरनाइट चेन्ज गर्नु परेको भएदेखि चाहिँ कन्फ्युजन हो त। हामीसँग टाइम थियो लगभग 2-3 महिनासम्म चाहिँ नाम चेन्ज गर्नु पऱ्यो भने पनि कसैलाई पनि इमोसनली हर्ट गरेर कसैको सेन्टिमेन्ट क्यास गरौँ भन्ने हाम्रो सोच कदापि थिएन। त्यो कारणले हामीले नाम चेन्ज गऱ्यौँ र चेन्ज गर्दाखेरि चाहिँ डेफिनेटली रोजी एउटा मान्छेको नाम साउन्ड गर्छ। फिल्ममा क्यारेक्टर नाम रोजी होइन, उसको निकनेम हो। अनि निकनेमलाई हामीले जे गर्न पनि सक्थ्यौँ। अलिकति फुल होइन हिट भएपछि फुल होइन काँडा, अलि रोजमा काँडा साँडा पनि हुन्छ होइन, त्यो भएर पनि हो। बिसाइड्स that के छ भने रोजले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा भ्यालेन्टाइनमा रेड रोज दिन्छौँ, फ्रेन्डसिप डेमा येलो रोज दिन्छौँ। हाम्रो फिल्ममा फ्रेन्डसिपको स्टोरी छ, लभको स्टोरी छ, त्यसलाई रिप्रेजेन्ट गर्ने फुल भनेको जहिले पनि मायाको प्रतीक हो भने माया सँगसँगै आउने काँडाहरू पनि छ फिल्ममा। त्यो सबै चिजले गर्दाखेरि रोज जस्टिफाई हुन्छ भनेर रोज राखेको हो है। अब फिल्मको टाइटल भनेको त हामीले नाम नै राख्न सक्थ्यौँ, नामको सट्टामा अरू कुनै प्रतीक गर्ने स्टोरीलाई रिप्रेजेन्ट गर्ने नाम जे पनि राख्न सकिन्थ्यो। त्यसको अप्सनको रूपमा रोजलाई पाएर रोज राखेको, अरू स्टोरीलाई चेन्ज गर्नुपर्ने अवस्था केही पनि थिएन। Thank you.
Director साहबलाई एउटा लास्ट सायद प्रदीपले बोलेको एउटा संवाद थियो, मैले उसलाई मुक्ति दिएको हुँ भनेर। त्यो चाहिँ खासमा रोजीलाई हत्या गर्ने व्यक्तिले अदालतमा त्यही संवाद बोल्नु भएको थियो अरे भनेर त्यो आएको थियो। अनि त्यसपछि त्यो तपाईँहरू बिच वार्ता हुँदाखेरि पनि उहाँहरूको परिवारले चाहिँ त्यो संवादमा चाहिँ प्रश्न उठाउनु भएको थियो, त्यो के हो खासमा? अनिखेर त्यो हट उहाँहरूलाई देखाएर राख्नु भएको थियो वा
अब हामीले सुरुमा जस्तै मेरो स्क्रिन प्ले राइटर एउटा कन्सेप्ट सुन्दाखेरि चाहिँ मलाई सायद यो विषयमा थाहा थिएन, यो रोजी हत्याकाण्डको विषयमा मलाई थाहा थिएन र गर्दा गर्दै गर्दा गर्दै गर्दाखेरि एउटा यो इस्यु आउने बित्तिकै बरु हामीले उल्टो रिसर्च गरेको थियौँ, जस्तो संवाद मिल्न नजाओस् अथवा उहाँहरूको केही त्यो सेन्टिमेन्ट हर्ट नहोस् भनेर हामीले उल्टै यो नमिलोस् भनेर त्यस्तो रिसर्च गरेको थियौँ। अब यो के बोल्नुभयो, यो अब प्रायःजसो यो रिपिट हुने खाले डायलग हो, मलाई लाग्छ खालि रोजमा मात्रै नभएर अरू विभिन्न चलचित्रहरूमा पनि छ। अब यसमा केही त्यो इन्टेन्सनली र केही त्यो भनौँ न एडभान्टेज र डिसएडभान्टेज ऊ गरेर हामीले राखेको होइन, हाम्रो इन्टेन्सन चाहिँ त्यस्तो थिएन।
प्रदीपजीलाई?
सायद मैले त हेर्न पाएको छुइनँ, तर जसले मङ्गलम भन्ने फिल्म हेर्नुभयो त्यहाँ पनि एउटा यस्तै डायलग छ, मैले मारिदिएको होइन मैले त्यसलाई मुक्ति दिएको हो भन्ने खालको। यो यस्तो फिल्मी डायलग एउटा कमन डायलग हो होइन, आफूले गल्ती गरेको चिज चाहिँ एक्सेप्ट गर्न नखोज्दाखेरि बोल्ने चिज हो। सायद त्यहाँ कसरी प्रयोग भयो त्यो केसमा हामीलाई थाहा छैन, तर फिल्ममा अलरेडी पनि युज भइसकेको डायलग्सहरू हो होइन। अब राइटरले कुन हिसाबले युज गर्नुभयो I don't know, तर फिल्ममा जस्टिफाइड छ र कुनै पनि रियल लाइफ क्यारेक्टरहरूसँग एसोसिएटेड छैन। हाम्रो अस्तिको अन्डरस्ट्यान्डिङमा पनि फिल्मको सुरुमा यो चाहिँ सत्य घटनामा आधारित छैन, यो एउटा फिक्सन हो भन्ने हिसाबले अगाडि जाने भन्ने पनि सम्झौता भएको छ। 2-4 दिन अगाडि, 5-6 दिन अगाडि होला सायद मैले न्युज देखेको थिएँ र मैले हाम्रो ग्रुपमा सेयर पनि गरेको थिएँ, प्रेमीद्वारा प्रेमिकाको हत्या भन्ने टाइटलमा भर्खरै 5-6 दिन अगाडि पनि आएको छ। जस्ट हाम्रो इन्सपिरेसन भनेको प्रेमीद्वारा प्रेमिकाको हत्या भन्ने एउटा इन्सपिरेसन मात्रै हो। कस्तो कस्तो लाइफमा सिचुएसनहरू के के हुनसक्छ त त्योबाट मात्रै ड्राइभ भएको हामीहरू, न कि कुनै पनि एउटा इन्डिभिजुअलको रियल लाइफ स्टोरीसँग केही पनि छैन।
न हामी रिसर्च गर्न गएको छौँ न केही गएको छौँ। आइडिया त काहीँ न काहीँबाट इन्सपायर्डहरू हुन्छ, हामी त्यस्तै खालको हेडलाइन्सहरूबाट इन्सपायर्ड भएको हुनसक्छौँ। कुनैसँग कसैसँग पनि व्यक्तिगत लाइफसँग म्याच हुँदैन। त्यही हो सायद हाम्रो त्यो डायलग पनि त्यस्तै नै हुन गएको, सोसाइटीबाटै सुनिने चिजहरूमध्येको एउटा।
प्रदीप,
तपाईँलाई त्यो क्रिमिनल, त्यो अपराधीको जुन भूमिका गर्नुभएको छ नि, त्यसमा आफूलाई भिज्न चाहिँ कतिको गाह्रो भएको थियो?
हजुर
किनकि तपाईँ लभर बोयको भूमिकामा बढी देखिरहेको
हजुर, हो, त्यसको लागि चाहिँ लगभग 14-15 घन्टा लागेको थियो त्यो भिज्न भन्दा नि कपाल त्यो एक्सटेन्सनको पार्टहरू थियो होइन। मलाई चाहिँ के लागेको थियो फिल्ममा भनेदेखि एउटा जेलका जाने क्यारेक्टर गर्न पाउनु भनेको सायद कमै आर्टिस्टले पाउँछ। रियल लाइफमा त झन् हामी सायद धेरैजना जेल देखेको पनि छैनौँ। त्यस्तो चिज गर्न पाउनु भनेको हाम्रो लागि एज अ आर्टिस्ट चाहिँ केही डिफ्रेन्ट हो भनेर चाहिँ मैले वर्कआउट चाहिँ गरेँ, त्यो गेटअपको लागि वर्कआउट गरेँ। अनि अब त्यो क्यारेक्टरको विषयमा त लगभग धेरै अगाडिदेखि स्क्रिप्टमा सिटिङ भइरहेको थियो अनि म कन्भिन्स थिएँ कि मैले के गर्नुपर्ने फिल्ममा, मेरो क्यारेक्टरको नेचर के हो भनेर म बिस्तारै कन्भिन्स भएको थिएँ। त्यस्तो डिटेल हार्डवर्क एकदमै धेरै केही गर्न परेन होइन। सायद त्यो म जान्दिनँ भने म त्यस्तो खालको आउँदा पनि आउँदैन। जस्ट मैले चाहिँ मेरो गेटअप र सिम्पल स्टोरीमा चाहिने क्यारेक्टरको लागि वर्कआउट चाहिँ गरेँ मैले। Thank you.
Nirav दाईलाई प्रश्न, यो सिनेमाको स्टोरी सुन्दा 3 वर्ष अगाडि दर्ता भएको फिल्म लभ क्याफेको स्टोरीसँग म्याच हुन्छ भन्दै कथाकारले फिल्म विरुद्ध मुद्दा हाल्ने तयारी पनि गरिरहेको छ भन्ने कुरा सुन्नमा आयो। निर्देशक तथा लेखक शिवम बनियाले रोजीलाई।
यो मेरो जानकारी अनुसार यो विषयमा सायद हाम्रो 4वटादेखि 5वटा स्क्रिप्टहरू रहेछन्। अब जहाँसम्म यो एउटा कन्ट्रोभर्सियल इस्यु निस्केको होला, तर जुन हाम्रो कन्सेप्ट र उहाँहरूको कन्सेप्टमा एकदमै फरक छ। उहाँहरूको आइडिया मैले सुन्दाखेरि र हाम्रो स्क्रिप्टमा चाहिँ उहाँहरूले चाहिँ अब सत्य घटनामा आधारित गरेर भनेर सिनेमा बनाइरहनु भएको थियो। हामीले चाहिँ त्यो घटनालाई लिएर चाहिँ सिनेमा बनाएको होइन। I think it's totally different. यो
तर अर्को पक्षले त आर्थिक कुराले गर्दा मुद्दा हाल्नको कथा म्याच भन्दा पनि आर्थिक कुराहरूको कारणले गर्दाखेरि भन्दै
ए होइन होला सायद शिवम अब मेरो एकदम मिल्ने साथी नै हो, उसले त त्यस्तो भन्दैन। अब उसलाई केही समस्या अथवा प्रब्लम भइदिएको भए मैसँग आएर कुरा गर्थ्यो होला। त्यस्तो I think यो रुमर मात्रै हो। र उसको स्क्रिप्ट लभ क्याफे सायद यस्तै केही नाम छ।
निरवजी, तपाईँको चलचित्र राम कहानीसित जुझ्न गयो नि, इन्टेन्सनली तपाईँले त्यो जुदाउनु भयो भन्ने आरोप आइराखेको छ।
होइन सर, अब कसै न कसैसँग त सिनेमा जुधिरहेको हुन्छ, जुधिरहेकै छ अहिलेसम्म होइन। अब सुदर्शन सल्लाह पनि भयो। अब यो खास डेटको म अब हाम्रो डिस्ट्रिब्युटर्सहरूको डिसिजनले हामी दुवैजना एउटै डेटमा रिलिज गर्नुपर्ने भयो होइन। तर अल the best, यो कसैको प्लानिङ पनि होइन, यो न त इन्टेन्सनली गरेको हो।
पूजाजीको आशय अनुसार त प्रदीपले पनि जुदाउनु भएको भन्ने जस्तो थियो। प्रदीपको
हजुर, त्यो त अब मेरो पार्टको विषय नै होइन होइन। मैले भन्नुपर्दाखेरि डिरेक्टर, प्रड्युसर, डिस्ट्रिब्युटर भन्दा पनि ठुलो त म पक्कै होइन।
हरेक कुरामा सजेस्ट गर्ने प्रदीपले डेट चाहिँ सजेस्ट गरेन होला त भन्नुभएको थियो कि।
डेट सजेस्ट गर्ने भन्दा पनि मेरो जहिले पनि एउटा कन्सर्न के रहन्छ भने मेरो फिल्महरूको बिचमा ग्याप रहोस्, एटलिस्ट 6 महिना 8 महिना ग्याप रहोस् होइन, मान्छेहरूलाई फिल्म आउँदैछ भनेर एउटा क्युरियोसिटी रहोस् भन्ने मेरो जहिले पनि रहन्छ। तर यो विषयमा डेट तोक्दाखेरि म अस्ट्रेलिया थिएँ, सरले मलाई मेसेज पनि गर्नुभएको छ डेट यो हुने भयो भनेर होइन। अब यसमा मैले तोक्ने नतोक्ने भन्दा पनि प्रडक्सन हाउस, डिस्ट्रिब्युटर र डिरेक्टर, प्रड्युसर पनि कार्यक्षेत्र भयो। ल मानव मैले सजेस्ट गरेको थिएँ भने पनि उहाँहरूलाई मान्नलाई त कुनै बाध्यता त थिएन होइन, कि मैले जे भने त्यही हुने भएदेखि चाहिँ अर्कै कुरा हो। तर उहाँहरू आफ्नो स्वविवेकले डिसिजन लिनु भएको होला जहाँसम्म मलाई लाग्छ होइन। अब त्यही हो, यसमा मेरो कुनै पनि हस्तक्षेप, सजेसन्स केही पनि छैन। मैले 100वटा सजेस्ट गर्दाखेरि 8-10वटा युज होला फिल्मको बेटरमेन्टको लागि, र यदि यो बेटरमेन्टको लागि थिएन भनेदेखि उहाँहरूले पक्कै पनि लिनुहुन्न थियो। फर्स्ट अफ अल चाहिँ मैले सजेस्ट गरे पनि छैन, मेरो यसमा कुनै पनि संलग्नता छैन। Thank you.
मेरो डाइरेक्टर साहबलाई एउटा क्वेसन छ।
हजुर सर।
जस्तै तपाईँले अघिदेखि तपाईँको कुरा सुनिरहँदाखेरि यो रोजी काण्डबारे होइन खालको धारणाहरू आइरहेछ होइन।
हजुर सर।
फिल्मको दर्तादेखि नै तपाईँहरूको लफडामा थियो, सुटिङ हुँदा पनि सुटिङ बन्द गरेर पुलिस चौकी जाने, चलचित्र विकास बोर्ड जाने, वार्ताहरू गरिराख्ने गयो बिचमा। अनि रोजी महर्जनको बुवा गोविन्द महर्जनले चाहिँ हाम्रै छोरीको कथामाथि हो, 3वटा सिन काटेर नाम परिवर्तन नभएसम्म हामी गर्न दिन्नौँ भन्ने खालका मिडियामा भनेको छ होइन। मिडियामा उहाँले स्वयंले फोन गरेर उहाँले भन्नुभएको छ। तपाईँहरू अहिले पनि हामी हत्याकाण्डको बारेमा सबैले पढेको होला, सायद ट्रेलर हेर्दा टिम त्यही छ, तर तपाईँ अहिले पनि होइन भनिराख्नु भएको छ। भोलि फिल्म रिलिज हुँदै गर्दाखेरि सेन्सर होला, फिल्म रिलिज भएर हलमा लाग्दै गर्दाखेरि तिनीहरूको परिवारले फेरि हेऱ्यो, त्यहाँनिर लफडा निस्क्यो भने के हुन्छ? अथवा स्पष्ट पार्नुहोस् न, यो हो कि होइन यो चाहिँ?
मैले लगातार भनिरहेको छु, सायद तपाईँले भने जस्तो 3 महिनै जति भइसक्यो मैले मिडियामा जहिले पनि भनिरहेको छु कि त्यो हत्याकाण्डसँग यो हाम्रो रोज भन्ने चलचित्र मिल्दैन भनेर। बिचमा हो उहाँहरूको अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको थियो, उहाँहरूलाई लाग्यो कि मिल्छ भनेर मैले उहाँहरूलाई स्क्रिप्ट पनि रिसाइट गरेँ। उहाँहरूको आफ्नै लयरले पनि भेटेर मलाई हो यो मिल्दैन, तपाईँ यो कहानीमा सिनेमा बनाउन सक्नुहुन्छ भन्ने समेत हाम्रो सम्झौता त्यति बेला भइसकेको थियो। र बिचमा फेरि टिजर आएको बेलामा चाहिँ ला अब मिल्न जान्छ कि भन्ने, अब यस्तो टिजर यस्तो कहानी अब केही न केही त्यो अलिकति सानो सामान्य कुरा त अब मिल्न गइहाल्छ, तर बेस र प्राइमेरी चाहिँ बेस सेकेन्डरी प्राइमेरी कुराहरू चाहिँ केही पनि नमिलोस् भनेर यही विषयमा हामीले रिसर्च गरेको। र फेरि पनि तपाईँलाई म के विश्वस्त के पार्न चाहन्छु भने त्यो हत्याकाण्डसँग हाम्रो रोज भन्ने सिनेमा मिल्न आउँदैन।
मेरो एक्सपिरियन्स यो फिल्ममा र यो जुन क्यारेक्टर मैले निर्वाह गरेको छु यहाँ स्नेहाको, त्यो क्यारेक्टर निर्वाह गर्दा र जो पनि कलाकारहरू यहाँ संलग्न हुनुहुन्छ उहाँहरूसँग काम गर्दाको मेरो एक्सपिरियन्स एकदमै रमाइलो रहेको छ र धेरै कुरा सिक्ने मौका पाएँ जस्तो पनि लाग्छ मलाई। र जुन क्यारेक्टर मलाई दिइएको थियो त्यो गर्दाखेरि पनि धेरैवटा कुरा सिक्ने मौका पाएँ, किनकि त्यो अब लयरको रोल हो, त्यहाँनिर मैले कस्तो वर्ड्सहरू युज गर्ने, के युज गर्ने होइन, त्यस्तो त्यो बोल्ने तरिका त्योहरू पनि मैले हाम्रो डिरेक्टरहरू, एसिस्टेन्ट डिरेक्टर सबैले एकदमै हेल्प गर्नुभएको थियो। र तपाईँहरूले गीत एकदमै मन पराइदिनु भएको छ र अर्को गीत पनि हाम्रो चाँडै आउँदैछ र अब ट्रेलर पनि मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद।
प्रदीपजीलाई लास्टमा एउटा क्वेसन, तपाईँको सिनेमाको सुटिङ विदेशमै गर्नुपर्ने कारण के हो? कथाले मान्छ कि तपाईँले मान्नुहुन्छ?
हजुर, योपालि चाहिँ बजेट एक्स्ट्रा भएछ अनि कहाँ लाउने भनेपछि त्यो ठाउँ जाउँ न त भनेको एकचोटि सरलाई पनि सोध्ने हो कि।
सबै अब लभ स्टेसन पनि बाहिरै छ के अरे?
जोक्स अपार्ट, बेसिकली मैले बाहिर लानलाई ड्राइभ गर्ने इन्ट्रेस्ट देखाउने रिजन भनेको चाहिँ फिल्ममा एउटा तपाईँले हिन्दी फिल्मको बिचको ट्रेन्ड हेर्नुभयो भने पनि उनीहरू पनि एकदम बाहिर जान्थ्यो क्या, किनभने बाहिरको जुन लोकेसन, ल्यान्डस्केप, डिफ्रेन्ट ल्यान्डस्केपहरू खिच्दाखेरि कम बजेटमा हामीले डिफ्रेन्ट आँखालाई प्लिजिङ चिज देखाउन सक्छौँ, न कि त्यो पैसामा यहाँ सेट लगाएर कुनै ग्रान्जर चिज देखाउनु पऱ्यो भने त्यो पैसामा सक्दैनौँ क्या। अहिले हामीले चाहिँ यहाँ सेट लगाएर अथवा यहाँको कन्टेन्ट बेस्ड फिल्म दिनुभन्दा पहिला चाहिँ हलसम्म मान्छेलाई आउने बानी लगाउँ। किन आमिर खानले, शाहरुख खानले अहिले आएर दङ्गल, सुल्तान बनाउँछ त, किन 10-15 वर्ष अगाडि बनायो नि त भन्दा त्यतिखेर जे गर्दाखेरि अट्र्याक्ट हुन्थ्यो अडियन्स त्यही गर्ने। अहिले पनि मेरो विचारमा सायद बाहिर यसरी मिलाएर राम्रो खिच्दा केही चिटिक्क बनाएर झिलिक्क बनाउँदाखेरि अडियन्स आउँछ भने त्यही गर्ने सोच हो। अबको 8-10 वर्ष पछाडि जब मान्छेलाई फिल्म हेर्ने बानी लाग्छ, जब फिल्म चाहिँ आँखाले मात्र नहेरेर दिमागले हेर्न थाल्छ, त्यस पछाडि कन्टेन्ट बेस्ड फिल्म दिनु पर्ला। सायद त्यो सोचले पनि मैले चाहिँ बाहिर फोर्स गर्ने, तर जबरजस्ती होइन, योपालि चाहिँ एक्स्ट्रा बजेट भएर। Thank you.
प्रदीपजीलाई यसैमा जोड दिन्छु। प्रदीपजी, तपाईँको चलचित्र पुराना योभन्दा पहिला भएका चलचित्र लभ स्टोरीमा छन्, यो पनि लभ स्टोरीमा छ, तर यो चाहिँ सस्पेन्समा आयो।
हजुर,
सस्पेन्स चलचित्रहरू त्यति चर्चित हुँदैनन् र चल्दैनन् पनि। तपाईँको आफ्नो भविष्य कस्तो देख्नुहुन्छ चलचित्रबाट?
भविष्य म त यस्तो गर्छु होइन, प्रेजेन्टमा लिभ गर्ने हो, hope for the best, prepare for the worst भन्छ। म वर्स्ट केस सिनारीमा पनि अलवेज प्रिपेयर रहन्छु र आशा चाहिँ जहिले पनि एकदम बेस्टको राख्छु। अफर त अभियसली आएको हो होइन, अब पैसाको विषयमा चाहिँ त्यो स्क्रिप्ट नसुनिकन त्यो पार्टमा जाँदै गइँदैन। जुन बेलामा त्यो न्युज आयो त्यतिखेर म चाहिँ एउटा एडको सुटिङमा थिएँ होइन, त्यस्तो भेटघाट हुने फर्दर कुरा गर्ने केही मौकै मिलाएको थिएन। सायद रामबाबु दाई हुनुहुन्छ त्यो फिल्ममा र कुनै फिल्ममा रामबाबु दाईहरू जस्तो डिरेक्टर हुनुहुन्छ भने मैले त्यसलाई नाइ भन्ने अथवा कुनै पनि कारणले नगर्ने भन्ने चाहिँ हुँदैन, तर अहिलेसम्म गरिसक्ने गरिहाल्ने भन्ने कन्डिसन भएको छैन। उहाँहरूबाट अफर आउँदाखेरि चाहिँ स्क्रिप्ट सुनेर बस्नुपर्ने जस्तो पनि लाग्दैन मलाई, सायद गर्छु होला त्यो राम्रो तरिकाबाट अप्रोच आउँदाखेरि।
बेला भन्ने चाहिँ
हजुर, कुन फिल्म हो त्यो एक्ज्याक्ट मलाई थाहा छैन होइन। हजुर, त्यस्तो विषयमा केही अगाडि बढेकै छैन कुरा।
50 लाखै आएको
अब नर्मल्ली फाइनेन्सियल कुराहरू भनेको स्क्रिप्ट मन परेर फिल्म गर्ने भइसके पछाडि मात्रै जाने कुरा, अहिले गर्ने नै भन्ने भइसकेको छैन। तर फर्मल अप्रोच आउँदाखेरि गर्नेमा चाहिँ म खुसी छु। इभन म छक्का पन्जा पनि गर्ने मेन्टालिटीले गएको हो त्यतिखेर, तर कस्तो सिचुएसनले गरिँदैन। अहिलेको केसमा पनि कुनै पनि चिजहरू ह्याभिङ सेड that भन्छ नि, त्यस्तो खालको केही आएन भनेदेखि म गर्ने पक्षमै छु। Thank you.
पैसा पोखी हात।
आउने के अरे नो, तर सेम टाइम हामी भनौँ न इन्डस्ट्रीमा छिरेर हामीले काम गरेको छौँ। सो खुसी लाग्यो निरजसँग काम गर्न पाउँदाखेरि गोपीकृष्णको ब्यानरमा, जो who are very successful in making movies in Nepal. I am very happy and thank you all for coming. It's very pleasure seeing you all. Thank you.